दिल्लीमा केन्द्रीय गृह सचिव अनि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको 10 सदस्यीय टोलीबीच शुक्रबार बैठक सम्पन्न भयो। निर्धारित समय अनुसार शुक्रबार 3 बजेदेखि दिल्लीको नर्थ ब्लकमा 50 मिनटसम्म चलेको बैठकमा गोर्खा जनमुक्ति मोर्चा टोलीले आफ्ना सम्पूर्ण कुराहरू राखेको अनि केन्द्रीय गृह सचिवले त्यसलाई सकारात्मक रूपले ग्रहण गरेको टोलीका प्रवक्ता आर मोक्तानले टेलिफोनमा जनाएका छन्। आर मोक्तानले दिल्लीबाट टेलिफोनमा दिएको जानकारी अनुसार बैठक 50 मिनटसम्म चलेको थियो। बैठकमा टोलीले गोर्खाल्यान्डलाई नै उच्च प्राथमिकता दिएको थियो भने केन्द्रीय गृह सचिवले यो राजनैतिक मुद्दा भएकोले आफूले यसमा कुनै टिप्पणी गर्न नमिल्ने बताए। बैठकको दोस्रो प्रमुख बुँदामा दार्जिलिङ पहाडमा भइरहेको पुलिस अत्याचार र दमनबारे विस्तृत रूपमा चर्चा गरियो। टोलीले आन्दोलन कालदेखि लिएर अहिलेसम्म गोजमुमो नेताहरूलाई झुटो केस लगाएर पक्राउ गरेको साथै धेरै निर्दोषहरूमाथि पनि विभिन्न मुद्दा लगाएर सताउने आदि हत्याकाण्डहरू भइरहेको बारेमा गृह सचिवलाई नालिस गर्यो। गृह सचिवले यसमा केन्द्र सरकारले जे गर्नुपर्ने हो त्यो गरिनेछ भनी आश्वासन दिएका छन्। टोलीले बैठकमा अब वार्ताको ढोका खोलिएकोले यो वार्ताको क्रमलाई जारी राखिनुपर्ने कुरामाथि बल दिएको थियो भने गृह सचिवले त्यसमा सहमति जताउँदै अब आगामी नोभेम्बर महिनामा गृह सचिवले त्रिपक्षीय बैठक बोलाउने आश्वासन दिएका छन्। यदि त्यो त्रिपक्षीय वार्तामा पश्चिम बंगाल सरकार उपस्थित भए ठिकै छ, नभए द्विपक्षीय वार्ता नै जारी रहने गृह सचिवले बताएको जनाएको छ। आर मोक्तानले भने अनुसार वार्ताको ढोका खोलिएको छ, अब कुनै ठोस उपलब्धि प्राप्त नभइन्जेल यो क्रम लगातार जारी रहनेछ। 79औं जन्म जयन्तीको अवसरमा शुक्रबार क्रान्तिकारीहरूले सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीलाई सम्झना गर्यो। राज्यको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष पीएस गोलेले 2 दिवसीय पश्चिम सिक्किमको टासिडिङ योक्सम समष्टि भ्रमणको पहिलो दिनको पहिलो कार्यक्रम स्वर्गीय भण्डारीलाई समर्पित गर्यो। कार्यक्रमको ब्यानरमा स्वर्गीय भण्डारीको फोटो लगाएको थियो। स्थानीय धुपीडाँडा गाउँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एसकेएम पार्टीका प्रचार सचिव विकास बस्नेतले नेपाली भाषा संग्रामी स्वर्गीय नरबहादुर भण्डारीको जीवनीमाथि प्रकाश पारे। उल्लेख्य छ, नरबहादुर भण्डारीको जन्म 5 अक्टोबर 1940 को दिन पश्चिम सिक्किमको मलमासेमा भएको थियो। उनी 3 पल्ट मुख्यमन्त्री साथै एकपल्ट लोकसभा सांसद पनि चुनिएका थिए। 16 जुलाई 2017 मा 78 वर्षको उमेरमा तिनको मृत्यु भएको थियो। आज नै एसकेएम पार्टीले स्वर्गीय नरबहादुर भण्डारीको नाममा दान कर्म पनि गर्यो। अध्यक्ष पीएस गोलेको बाहुलीबाट स्थानीय छोजो वार्डको एउटा गुम्बालाई 30वटा च्यादर साथै 20,000 रुपियाँ प्रदान गरियो भने 9वटा गाउँको 100 परिवारलाई ब्ल्याङ्केट पनि वितरण गरियो। राज्य परिवहन विभागको विशेष कार्यक्रम गतिधारा योजनाको लाभार्थीहरूलाई लिएर शुक्रबार कालेबुङ ट्रेजरी सम्मेलन कक्षमा एउटा जागरुक कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको आयोजना सिलगढी आधारित वाहन कम्पनी सेवक मोटर्सको कालेबुङ शाखाद्वारा गरिएको थियो। विशेष गरी गतिधारा योजना अन्तर्गत वाहन लिने उपभोक्ताहरूमा भइरहेको कतिपय भूल धारणाहरूलाई हटाउन साथै यो योजनाको महत्व र फाइदाबारे जानकारी गराउन कार्यक्रममा कालेबुङका गतिधारा लाभार्थी उपभोक्ताहरूलाई निम्ताइएको थियो। यसबारे उपस्थित उपभोक्ताहरूले कतिपय नबुझेका कुराहरूबारे प्रश्न राखेका थिए भने उपस्थित मोटर भेहिकल विभागका अधिकारीहरूले त्यसबारे स्पष्टीकरण दिएका थिए।